नेपालमा रास्वपाले भिजिट भिसा प्रकरणको विरोध गरेर बसी खान नदिएपछि भारतबाट सुरु भयो भिजिट भिसामा मानव तस्करी। दलालको प्रलोभनमा परी खाडी जान लागेका 40 जना नेपाली महिलालाई दिल्लीबाट गरियो उद्धार। दर्शकवृन्द, भिजिट भिसा प्रकरणमा सरकार यतिसम्म निर्लज्ज भएको छ कि नैतिकता सरकारले भिजिट भिसा प्रकरणमा मानव तस्करीसँगै बेचेर खाएको अहिले चौतर्फी छ्यापछ्याप्ती आलोचना भइरहेको छ। त्यहीमाथि सदनदेखि सडकसम्म रास्वपाले तताउँदा भिजिट भिसाको कालो करतुतको हिलो गृहमन्त्री लेखकको मुखमा छ्यापिरहेको छ भन्दा फरक नपर्ला। सरकारले आफ्नो कृतज्ञ काम गरिरहेको छ, रास्वपाले पनि विरोध चर्काएको छ। रास्वपाले चर्काएर सदनमा भिजिट भिसा प्रकरणमा छानबिन गर्नुपर्छ भनेर आवाज उठाउँदा समेत अहिलेसम्म सरकार रास्वपालाई पेलेरै अगाडि बढाउने दाउमा देखिन्छ। सरकार ढाल बनेर भिजिट भिसा प्रकरणमा आरोप लागेका गृहमन्त्री रमेश लेखकको संरक्षण गरिरहेको छ। रास्वपा जस्ता दललाई दुई तिहाईको सरकारले दलसम्म नमानेको स्पष्ट देखिन्छ। दर्शकवृन्द, नेपालमा रास्वपा जस्ता दलले प्रमाण मुखमै फाल्दा समेत त्यसको सुनवाई नभएको अवस्था छ। रास्वपाले नेपालमा विरोध चर्काएपछि अहिले अध्यागमनको सेटिङ नयाँ तरिकाबाट हुने खुलासा भएको छ। अब नयाँ तरिकाले नेपालको एयरपोर्टबाट होइन, भारत जस्ता दोस्रा देशबाट मानव तस्करी हुने गरेको छ्यापछ्याप्ती खुलासा भएको छ। सरकार आफ्नै देशको नागरिकलाई विदेशमा बेच्न तयार भएको भनेर अहिले सरकारको छ्यापछ्याप्ती आलोचना भइरहेको छ। त्यस्तै अहिले एक खुलासा भएको छ दर्शकवृन्द, भारतको बाटो भएर तेस्रो मुलुक लैजान लागि 40 जना नेपाली महिलाको उद्धार गरी नेपाल ल्याइएको छ। दिल्ली स्थित राजदूतावास, भारत प्रहरी र सामाजिक संस्था किन इन्डियाको सहयोगमा उनीहरूलाई सुनौली नाका हुँदै नेपाल ल्याइएको हो। गैरकानुनी तरिकाले भारत हुँदै तेस्रो मुलुक लैजान लागि महिलाहरूको दिल्लीबाट उद्धार गरिएको र विभिन्न प्रक्रियाहरू पुरा गरी सुनौली नाका हुँदै नेपाल ल्याइएको किन इन्डियाका संस्थापक नवीन जोशीले जानकारी दिएका छन्। दलालको प्रलोभनमा परेका उनीहरूलाई भारत हुँदै घरेलु कामदारका रूपमा खाडी मुलुक लैजान लागि थियो। जोशीका अनुसार खाडी मुलुकमा घरेलु कामदारको रूपमा जाने महिला कामदार भारतको बाटो हुँदै खाडीका 5 देश लैजाने क्रममा उद्धार गरिएको हो। खाडी मुलुकमा घरेलु कामदारको रूपमा जाने महिला कामदारमाथि शारीरिक तथा मानसिक यातना भएको र अलपत्र पर्ने क्रम समेत बढ्दै गएकाले उनीहरूले त्यसमा निगरानी गरिरहेको उनले जानकारी दिएका छन्। खाडी मुलुकमा घरेलु कामदारको रूपमा जाने महिलामाथि शारीरिक तथा मानसिक यातना भएको र अलपत्र पर्ने क्रम समेत बढ्दै गएकाले आफूहरूले त्यसमा निगरानी गरिरहेको उनले जानकारी दिएका छन्।